के चाहिँ गर्छौ साँच्चै जान्छौ ककनी, साँच्चै ककनी जाने हो त। मिल्यो हित चित दिदि बहिनी सित साँच्चै जान्छौ ककनी। सेरो र फेरो ककनी घर मेरो बस्ती रहेछ फेदीमै।
पलको पानी कुरा बुझ्यौ नानी, लिखु पालिका जाने हो।
असारै 15 रोपाइ गर्न गएको ठुलो पानी रुजेछ। घडीको सुईलाई दिदी बहिनी दुईलाई ठुलो पानी रुजेछ।
बिबीले भन्थ्यो हामी कुर्सीमा बस्ने होइन, हामी भुइँमा बस्छु भनेर बिबीले त्यसो गरेर झापामा।
तिम्रो दुई बहिनीलाई अघि नलाइकन मेरो चित्त बुझ्दैन। म भन्छु फेरि तिम्रै मुखमा हेरे मेरो चित्त बुझ्दैन।
सेरो र फेरो ककनी घर मेरो बस्ती रहेछ फेदीमै। सोना न सोना उदाएर जुना बसै मेल्छ फेदीमा।
को टुक्रा हो।
असारै 15 रोपाइ गर्न गएको ठुलो पानी रुजेछ। घडीको सुईलाई दिदी बहिनी दुईलाई ठुलो पानी रुजेछ। हे मेरो नारायण हो हितको परान बल्ल कुरा बुझेछ। हैन नि हैन ख्याल गरेको छैन बल्ल कुरा बुझेछ।
2100 नाफो भन्दा फोए लाला भन्दा लेलेगो। गोठाले लौरो हातमा छैन बर लाला भन्दा लेलेगो। पिर कति कति खिर खाएपछि मैले कुरा बुझ्या हो। पयालो पोते आज 15 गते मैले कुरा बुझ्या हो।
ल सेरो सेरो र फेरो ककनी घर मेरो बस्ती रहेछ फेदीमै। सोना न सोना उदाएर जुना बसै मेल्छ फेदीमा। पेट पनि भयो गीत पनि गयो चित्त बुझाऊ यतिमै। सोना न सोना उदाएको जुना चित्त बुझाऊ यतिमा।
हे धिरामा धिरा हाम्रो छरेतिर अहिले गाडी कुर्दैन। पानीको फुल्का अचम्म र उल्का अहिले गाडी रुद्दैन। तिम्रो दुई बहिनीलाई अघि नलाइकन मेरो चित्त बुझ्दैन। म भन्छु फेरि तिम्रै मुखमा हेरे मेरो चित्त बुझ्दैन। निम्तो मान्न निर्माया नि आइदेऊ न। भोटमा चिना 15 गते दिन निर्माया नि आइदेऊ न। हाम्रो भेट भएको छ ठुलो दाई आछ एउटा गीत गाइदेऊ न। बाँचुन्जेल हाम्रो सही सम्झना हुन्छ एउटा गीत गाइदेऊ न।
हात्तीको दाना पाथी 15 माना मोठे कुखुरालाई। गोरु जो बानेको साँच्चै हो भनेको एकै मोठे कुखुरालाई। अहिलेको अहिले कति सम्झाउ मैले कलेजोको टुक्रालाई। आफ खाने काचाइ हो भनेको साँच्चै कलेजोको टुक्रालाई।
ए गाई 1600 नाफो भन्दा पोए लाला भन्दा लेलेगो, त्यसको बाउको डाम्ना नसकेर थाम्ना लाला भन्दा लेलेगो। तिम्रो त पर्यो लै कलेजो टुक्रा, मेरो हिरा टुक्रा हो। भोट माछे चिनलाई लै आजको दिनलाई मेरो हिराको टुक्रा हो।
चटाइमा काट्ने हो केराको थम्बालाई तरकारी गाबालाई। थाहा छैन ज्ञानी त्यत्रो भए पनि लै तरकारी गाबालाई। हुन्छ कि हुन्न यहाँ बसेर हुन्न छुट्नु पर्छ आबलाई। गोरु जो भनेको साँच्चै हो भनेको छुट्नु पर्छ आबलाई। अब जानुपर्छ कि?
ए साउनको 15 खायो खिर असार एकमा खायो दही, माछाको सिली तिमी हामी सिली असार एकमा खायो दही। अहिले त हाम्रो छुटम भए पनि चौरासीमा भेटाउँ है। धिरामा धिरा हाम्रो लिखुतिर चौरासीमा भेटाउँ है।
दही र खिर खाँदा ज्यानलाई भेट्न जाँदा तर्नु पर्छ खोली नै। हो होइन तर मनमा विचार गर तर्नु पर्छ खोली नै। गाईमा नराधाए हाम्रो मनमा भए हुन्छ भेटा भोलि नै। गोरु जो भनेको साँच्चै हो भनेको हुन्छ भेटा भोलि नै।
हे बालाखा कलमा घाँस काट्न जान्थ्यौ लै बायाको झ्याङ झ्याङै, गाईलाई पनि हुने भैँसीलाई नै हुने बयारैको झ्याङ झ्याङै। मनारीलाई बएसँगै हुने भए आज जाउँ त सँगसँगै, जन्तरको टाटो लै छरेको बाटो आज जाउँ त सँगसँगै।
घडीको सुइता दिदी बहिनी दुईटा गाउँदै हिँड्छ जतानी। भन्छ मन पर्छौ भन के चाहिँ गर्छौ साँच्चै जान्छौ ककनी। साँच्चै ककनी जाने हो त। मिल्यो हित चित दिदी बहिनीसित साँच्चै जान्छौ ककनी।
हे मकैलाई कने भोका लायो भने फेरि खिर खाने हो, हेर न हेर मागेर फेरि खिर खाने हो। अमृचे लैन लै ककनी होइन लिखु गाउँमा जाने हो। पलको पानी कुरा बुझ्यौ नानी लिखु पालिका जाने हो।
भर्खरै हामीले खाइ त सक्यो हेर अब म त खाँदिन। कहाँ थपेर खान्छु त, भर्खर खाएन।
सावाने झरी भयो पेटैभरि अब म त खाँदिन। जानी भए हेरा जाउन ककनीमा जान म त। हेर्नु न जानी भए हेरा ककनीमा जाउन लिखुतिर जाँदिन। अमिलो मैता दिदी बहिनी दुईटा लिखुतिर जाँदिन।
हे दौडेर आयो घ्याचै माया लायो, के चाहिँ पर्यो तिम्रो नाउँ? मादलको घेरो सोधी मिन्ते मेरो, के चाहिँ पर्यो तिम्रो नाउँ? तिमीले मा सगे लैजाऊ ककनीमा, मैले सगे खाने गाउँ। कलको पानी कुरा बुझ्यौ नानी, मैले सगे खाने गाउँ।